बझाङको उपनिर्वाचनमा कंग्रेसलाई पराजित गर्दै एमालेका दमन बहादुर भण्डारी निर्वाचित। इलाम 2मा एमालेका सुहाङ नेमाङ मतान्तर बढाउँदै। काठमाडौँमा आयोजित अन्तर्राष्ट्रिय लगानी सम्मेलन आज सकिने, विभिन्न सत्रमा बहस जारी। गाजा क्षेत्रमा युद्धविरामका लागि हमास र इजरायल बीच वार्ता हुँदै बन्दी रिहाई र गाजामा दिगो शान्तिका लागि पहल गर्ने तयारी। र आर्सनल इङ्ग्लिस प्रिमियर लिगको शीर्ष स्थानमा कायमै, पछिल्लो खेलमा टोटनहम 3-2 गोलले पराजित। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी असीम र म पार्वता। समाचार अब विस्तारमा।
बझाङ प्रदेशसभा 1 को उपनिर्वाचनमा एमाले उम्मेद्वार दमन बहादुर भण्डारी विजयी हुनुभएको छ। भण्डारीले कांग्रेस उम्मेद्वार अभिषेक बहादुर सिंहलाई 266 मत अन्तरले पराजित गर्नुभएको हो। भण्डारीले 11,612 मत प्राप्त गर्नुभयो। उहाँका निकटतम प्रतिस्पर्धी कांग्रेसका सिंहले 11,346 मत प्राप्त गर्नुभएको छ। यस्तै माओवादीका जनक बुढाले 3,967 मत र एकीकृत समाजवादीका दिलबहादुर सिंहले 2,513 मत ल्याउनु भएको छ। निर्वाचन कार्यालयले नतिजाको औपचारिक घोषणा भने गर्न बाँकी छ। गत शनिबार भएको मतदानमा 30,328 मत खसेको थियो। 2079 मंसिरको निर्वाचनमा कांग्रेसबाट निर्वाचित प्रदेशसभा सदस्य पृथ्वी बहादुर सिंहको सडक दुर्घटनामा निधन भएपछि त्यहाँ उपनिर्वाचन भएको हो। गत निर्वाचनमा कांग्रेस, माओवादी र एकीकृत समाजवादीका साझा उम्मेद्वार रहेका कांग्रेसका सिंहले 17,112 मत प्राप्त गरी विजयी हुनुभएको थियो भने प्रतिस्पर्धी एमालेका अफिल लाल उखेडाले 13,376 मत ल्याउनु भएको थियो।
यसैबीच इलाम क्षेत्र नम्बर 2मा एमाले आफ्नो अग्रता बढाउँदै लगेको छ। पछिल्लो जानकारी अनुसार एमालेका उम्मेद्वार सुहाङ नेमाङले 13,900 मत प्राप्त गर्नुभएको छ। कंग्रेसका डम्बर खड्काले अहिलेसम्म 8,914 मत ल्याउनु भएको छ। त्यस्तै स्वतन्त्र उम्मेद्वार डकेन्द्र सिंह लिम्बुले 8,285 मत प्राप्त गर्नुभएको छ। चौथो स्थानमा रहेका राष्ट्रिय स्वतन्त्र पार्टीका मिलन लिम्बुले 1,945 मत प्राप्त गर्नुभएको छ। एकीकृत समाजवादीका सम्मानित नेता झलनाथ खनालको गृह जिल्ला इलाममा सो पार्टी उम्मेद्वारले भने अहिलेसम्म 300 मत कटाउन सकेका छैनन्। एकीकृत समाजवादीका जितबहादुर राईले पछिल्लो विवरण अनुसार 294 मत प्राप्त गर्नुभएको छ।
काठमाडौँमा जारी अन्तर्राष्ट्रिय लगानी सम्मेलनको दोस्रो दिन आज विभिन्न तीनवटा समान्तर सत्रमा छलफल हुँदैछ। दोस्रो दिन तीनवटा समान्तर सत्र र हरेक सत्रमा तीनवटा समूहगत छलफल हुने बोर्डको कार्यालयले जनाएको छ। दोस्रो दिनको पहिलो सत्रमा नवीकरणीय ऊर्जाको सम्भावना, नवीनतम वित्तीय परिदृश्य, हरित तथा जलवायु उत्थानशील क्षेत्रमा लगानीको अवसर गरी तीन प्यानलमा छलफल हुनेछ। यस्तै दोस्रो सत्रमा हरित वित्त तथा दिगो लगानी, पर्यटन क्षेत्रमा लगानी र नेपालको निर्यात प्रबन्धमा कृषि प्रशोधनमा आधारित आपूर्ति श्रृङ्खलाबारे छलफल हुनेछ। तेस्रो समान्तर सत्रमा उत्पादन क्षेत्र, नवप्रवर्तन विकास, लगानी तथा व्यावसायिक सहजीकरण र सूचना प्रविधि क्षेत्रबारे छलफल गरिने बोर्डले जनाएको छ। स्वदेशी तथा विदेशी लगानीकर्तालाई लगानी योग्य परियोजनाबारे जानकारी गराउँदै आकर्षित गर्न लगानी सम्मेलनको आयोजना गरिएको हो। सम्मेलनमा 150 भन्दा बढी परियोजना राखिएको छ। लगानी बोर्डका अनुसार सम्मेलनमा 91 अर्ब रुपैयाँ बराबरका 12वटा परियोजनामा लगानीको आशय पत्र माग गरिएको छ। पहिलो दिन हिजो सरकार, प्रतिपक्ष र निजी क्षेत्रले विश्वका विभिन्न क्षेत्रका लगानीकर्तालाई सम्बोधन गर्दै नेपालमा लगानीको वातावरण सहज रहेको बताएका थिए। उनीहरूले लगानीकर्तालाई नेपालमा आफ्नो पुँजी परिचालन गर्न पनि आह्वान गरे। सम्मेलनमा 50 भन्दा बढी मुलुकका 2200 भन्दा बढी प्रतिनिधि सहभागी छन्।
अर्थमन्त्री वर्षमान पुनले तेस्रो अन्तर्राष्ट्रिय लगानी सम्मेलन सफल भएको दावी गर्नुभएको छ। सम्मेलनमा सहभागी हुन आएका विश्व बैंक, एसियाली विकास बैंक, अन्तर्राष्ट्रिय मुद्रा कोष र संयुक्त राष्ट्र संघीय विकास कार्यक्रम युएनडीपी तथा नेपालका लागि विभिन्न देशका राजदूतसँगको साइडलाइन बैठकमा मन्त्री पुनले सम्मेलन सफल भएको बताउनु भएको हो। सो क्रममा उहाँले लगानी सम्मेलनमा विकास साझेदारहरूको सक्रिय सहभागिताले आफूहरू उत्साहित भएको उल्लेख गर्नुभएको उहाँको सचिवालयले जनाएको छ। लगानी सम्मेलनमा भएको उपस्थितिले नेपाल लगानीका लागि विश्वकै उत्कृष्ट मध्येको लगानी गन्तव्य भएको पुष्टि गरेको मन्त्री पुनको भनाइ थियो। उहाँले बैठकमा विकास साझेदारहरूसँगको सहकार्यलाई आगामी दिनमा थप सुमधुर बनाइने प्रतिबद्धता समेत जनाउनु भएको छ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
ब्रेकपछि कान्तिपुर डायरीमा अब बाँकी प्रसंग। भोजपुरको आमचोक गाउँपालिका 8 पार्कुवामा बोलेरो जीप दुर्घटना हुँदा 2 जनाको मृत्यु भएको छ भने 12 जना घाइते भएका छन्। दुर्घटनामा परी आमचोक गाउँपालिका 10 पाङचाकी 25 वर्षीय रुना राईको घटनास्थलमै र सोही गाउँपालिका 10 की 26 वर्षीय शान्ति राईको अस्पताल लैजाने क्रममा मृत्यु भएको हो। घाइतेलाई उपचारको लागि धरानस्थित बीपी कोइराला मेमोरियल अस्पताल पठाइएको आमचौक गाउँपालिकाका अध्यक्ष अशोक राईले बताउनुभयो।
सिधाकुरा नामक युट्युबबाट प्रसारित सामग्रीको विषयमा सर्वोच्च अदालतमा दायर भएको मुद्दामाथि आज सुनवाई हुँदैछ। स्वतन्त्र न्यायपालिका र व्यावसायिक पत्रकारितामाथि लाञ्छना लगाएर भ्रामक अडियो उत्पादन गरी प्रसारण गरेको विषयमा सर्वोच्चमा हिजो मुद्दा दायर भएको थियो। मुद्दाको सुनवाईका लागि सर्वोच्चका न्यायाधीश नकुल सुवेदी र टेक प्रसाद ढुङ्गानाको संयुक्त इजलासमा पेशी तोकिएको छ। झुटा सामग्री उत्पादन तथा प्रसारण गरेकाले हदैसम्मको कार्यवाही गर्न र फौजदारी कसुरमा समेत अनुसन्धान गराउन मुद्दामा माग गरिएको छ। अनलाइन र युट्युब च्यानलले सर्वोच्च अदालतको संवैधानिक इजलास र व्यावसायिक संचार माध्यम विरूद्ध दुराशय राखेर उत्पादित सामग्री प्रकाशन तथा प्रसारण गरेको भन्दै न्यायाधीश समाज, नेपाल बार, सर्वोच्च बार र मिडिया सोसाइटीले आपत्ति जनाएका छन्।
मुलुकका विभिन्न स्थानमा लागेको डढेलो र आगलागीका कारण बढ्दो वायु प्रदूषणले घाँटी सम्बन्धी समस्या भएका बिरामीको संख्या बढ्दै गएको छ। पछिल्लो समय घाँटी खसखसाउने, टाउको दुख्ने लगायत समस्या भएका बिरामीको संख्या बढेको चिकित्सकले बताएका छन्। मौसमी फ्लूका कारण हुने बिरामीको तुलनामा प्रदूषणबाट हुने बिरामीको संख्या बढेको संक्रमण रोग विशेषज्ञ डाक्टर शेरबहादुर पुनले बताउनुभयो। श्वास प्रश्वास, ज्वरो, रुगाखोकी लगायत समस्याका बिरामीहरू बढी उपचारको लागि आउने गरेको टेकु स्थित शुक्रराज ट्रपिकल तथा सरुवा रोग अस्पतालका डाक्टर पुनको भनाइ छ। यसैबीच काठमाडौँको शंखपार्क, ललितपुरको खुमलटार र चितवनको भरतपुर क्षेत्रमा अधिकतम अस्वस्थकर वायु फैलिएको वातावरण विभागले जनाएको छ। सो क्षेत्रमा वायुको गुणस्तर 235 देखि 265 एक्युआई रहेको छ। 201 देखि 300 सम्म एक्युआई भएको वायुलाई अधिकतम अस्वस्थकर मानिन्छ। त्यस्तै काठमाडौँको रत्नपार्क, किर्तिपुर, ललितपुरको भैँसीपाटी, कञ्चनपुरको महेन्द्रनगर र पोखरामा भने वायु प्रदूषणको मात्रा केही कम भए पनि अस्वस्थकर रहेको विभागले जनाएको छ। सो क्षेत्रमा 151 देखि 200 एक्युआईसम्म वायुको गुणस्तर रहेको छ।
नाबालिकाको हत्यामा संलग्न रहेको आरोपमा सिराहाबाट दुईजना महिलालाई प्रहरीले पक्राउ गरेको छ। सिराहा नगरपालिका 18 बस्ने रमेश यादवकी 3 वर्षीय छोरी रियाको हत्यामा संलग्न अभियोगमा स्थानीय 47 वर्षीय सोनादेवी यादव र उनकी छोरी पूजा कुमारीलाई प्रहरीले पक्राउ गरेको हो। फरार रहेका अर्का एकजना धनिकलाल यादवको खोजी भइरहेको प्रहरीले जनाएको छ। प्रहरीका अनुसार पक्राउ परेका उनीहरूलाई ज्यान सम्बन्धी कसुर मुद्दामा सिराहा जिल्ला अदालतबाट 7 दिनको म्याद थप गरी अनुसन्धान भइरहेको छ। रमेश यादवका 3 वर्षीय छोरी रिया गत मंगलबारदेखि सम्पर्कविहीन थिइन्। रिया हराएको 2 दिनपछि छिमेकी धनिकलालको घरको छतमा बोरामा लुकाएको अवस्थामा शव प्रहरीले फेला पारेको थियो। जिल्ला प्रहरी कार्यालय प्रहरी नायब उपरीक्षक मुक्तिनाथ सापकोटाका अनुसार रमेशको 1 वर्षदेखि छिमेकी धनिकलाल यादवसँग झैझगडा हुँदै आएको थियो। योजना अनुसार नै रिसी साध्न रियाको हत्या गरेको प्रारम्भिक अनुसन्धानबाट खुलेको प्रहरी नायब उपरीक्षक मुक्तिनाथ सापकोटाले जानकारी दिनुभयो।
राजबहादुर शाही मुगु, यसलाई फेरि सुन्नुहोस्। मुगु जिल्ला सदरमुकाम जोड्ने कर्णाली राजमार्ग अन्तर्गत गमगढी नागमा सडक ट्र्याक ओपन कार्य पूरा भएको करिब 12 वर्षपछि बल्ल 3.5 किलोमिटर सडक कालोपत्रे गर्ने काम सुरु गरिएको छ। बाँकी 87 किलोमिटर सडक कालोपत्रे हुन बाँकी छ। गमगढीदेखि कालीकोट नागमासम्मको 93 किलोमिटर सडक मध्ये जुम्ला कन्का सुन्दरी गाउँपालिका 7 पाण्डु गुफा रोकाया बाडादेखि बोता गाउँसम्मको 6.5 किलोमिटर सडक गत चालु आर्थिक वर्षकै 35 करोड बजेटबाट कालोपत्रे गर्ने काम प्रारम्भ गरिएको सडक डिभिजन कार्यालयले जनाएको छ। सो कालोपत्र निर्माण कार्यको ठेक्का थोदुङ वासना जेबीले लिएको छ। 6.5 किलोमिटर सडक कालोपत्रे गरेर सडक डिभिजन 6.5 किलोमिटर सडक कालोपत्र गरेर के गर्नु? सडक डिभिजन प्रमुख दिपेन्द्र विष्टले गमगढीदेखि नागमासम्मको 93 किलोमिटर सडक पुरै कालोपत्र हुनुपर्नेमा बजेट अभावले हुन नसकेको बताउनुभयो।
सल्यानको छत्रेश्वरी र दार्मा गाउँपालिकाका दुई घर आगलागीबाट नष्ट भएका छन्। वनमा लागेको डढेलो बस्तीमा अवस्था छत्रेश्वरी गाउँपालिका 3 बाडे सल्लाकी स्थानीय इन्द्रकला घरती र दार्मा गाउँपालिका 2 झला खड्कका बलाराम विकको घर जलेर नष्ट भएको हो। घरतीको गोठ वनमा लागेको डढेलो सर्केपछि र विकको घर स्थानीय सामुदायिक वनमा लागेको डढेलोले जलेर नष्ट भएको जिल्ला प्रहरी कार्यालयले जनाएको छ। यसैबीच घरमा जडान गरेको बिजुली सर्ट हुँदा छत्रेश्वरी गाउँपालिका 2 तेर्छी खर्ककी स्थानीय निर्मला पुनको घर जलेर नष्ट भएको छ। आगलागीबाट पुनको करिब 7 लाख र वनमा लागेको डढेलोले दुईवटा घरमा करिब 1-1 लाख बराबरको क्षति भएको जिल्ला प्रहरी कार्यालयले जनाएको छ। कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो।
ब्रेकपछि कान्तिपुर डायरीमा अब बाँकी प्रसंग। नेपालगञ्ज उपमहानगरपालिकाले संस्थागत विद्यालयलाई शुल्क सम्बन्धी मापदण्ड पालना गर्न निर्देशन दिएको छ। निजी विद्यालयका प्रधानाध्यापक एवं प्रतिनिधिहरूसँग शुल्क सम्बन्धी मापदण्ड कार्यान्वयनका लागि नगर प्रमुख प्रशान्त विष्टले 11 बुँदे निर्देशन दिनुभएको हो। तोकिएको भन्दा बढी शुल्क लिएको पाइएमा त्यस्ता संस्था विद्यालयलाई 50,000 रुपैयाँ जरिवाना गरिने प्रमुख विष्टले जानकारी दिनुभयो। उपमहानगरपालिकाले क, ख र ग वर्गमा निजी विद्यालयलाई वर्गीकरण गरेर शुल्क निर्धारण गरेको छ। विद्यालयहरूले त्यसै अनुसार शुल्क लिनुपर्ने शिक्षा महाशाखा प्रमुख गोर्खबहादुर थापाले बताउनुभयो। क वर्गका विद्यालयले आधारभूत तहमा अधिकतम मासिक शुल्क 4500 र माध्यमिक तहमा अधिकतम 5500 लिन पाउनेछन्। ख वर्गका विद्यालयले आधारभूत र माध्यमिक तहमा मासिक शुल्क क्रमशः अधिकतम 3750 र 4600 तथा ग वर्गका विद्यालयले 3000 र 3750 लिन पाउने व्यवस्था छ। 11 बुँदे निर्देशनमा नयाँ भर्ना हुने विद्यार्थीको हकमा अधिकतम एक महिनाको शुल्क बराबरको रकम लिने, आफ्नै विद्यालयमा अध्ययनरत विद्यार्थीका हकमा माथिल्लो कक्षामा भर्ना गरे बापत रकम लिन नपाइने, 2 महिनाको शुल्क नबढ्ने गरी वार्षिक शुल्क लिने, टाई बेल्ट बापतको रकम लिन नपाउने र टाई बेल्ट अन्य सेवा प्रदायक निकायबाट व्यवस्था गर्ने, परिचय पत्रको रकम अधिकतम 250 रुपैयाँ मात्र लिन पाउने, खेलकुदका विशेष प्रशिक्षण सञ्चालन गर्ने हकमा मात्र अभिभावकसँग समन्वय गरेर खेलकुद शुल्क लिन पाउने, एसी प्रयोग गरिएका कक्षाका विद्यालयहरूबाट एसी शुल्क अधिकतम 300 मात्र लिन पाउने, कम्प्युटर प्रयोग गरेका विद्यार्थीहरूबाट मात्र अधिकतम मासिक रु 800 रुपैयाँ मात्र लिन पाउने उल्लेख छ। चारित्रिक प्रमाणपत्र र स्थानान्तरण पत्र दिँदा आधारभूत तहमा अधिकतम 1000 र माध्यमिक तहमा अधिकतम 2000 भन्दा बढी रकम लिन नपाउने उल्लेख छ।
अब अन्तर्राष्ट्रिय प्रसंग। गाजा क्षेत्रमा युद्धविरामका लागि हमास र इजरायली बीच आज वार्ता हुँदैछ। कतार र इजिप्टको मध्यस्थतामा दुई मुलुकबीच वार्ता हुन लागेको हो। इजिप्टको राजधानी कायरोमा हुने वार्ता मार्फत गाजाको दक्षिणी क्षेत्र रफामा इजरायलका आक्रमण रोक्ने प्रयास हुने रोइटर्सले जनाएको छ। युद्धविरामको पहल स्वरूप इजरायलले बन्दी रिहा गर्न गरेको प्रस्ताव हमासले स्वीकार गर्ने जनाइएको छ। पहिलो चरण अन्तर्गत दुई मुलुकमा रहेका बन्दीलाई रिहा गर्ने र दोस्रो चरण अन्तर्गत हमासको माग अनुसार गाजा क्षेत्रमा दिगो शान्तिको पहलका लागि सम्झौता हुने जनाइएको छ। पहिलो चरणको सम्झौता अनुसार इजरायलको दक्षिण र उत्तरी गाजा क्षेत्रमा स्वतन्त्र आवत जावतको प्रबन्ध गर्ने र सो क्षेत्रबाट आंशिक रूपमा सेना हटाउँदै जाने सहमति हुने जनाइएको छ। हमासले इजरायलमा गत अक्टोबर 7मा आक्रमण गरेसँगै इजरायल र प्यालेस्टाइन बीच 7 महिनादेखि युद्ध जारी छ।
गाजा क्षेत्रमा जारी युद्ध अन्त्यको माग गर्दै अमेरिकामा प्रदर्शनमा उत्रिएका विद्यार्थीलाई प्रहरीले पक्राउ गरेको छ। विगत 7 महिनादेखि गाजामा जारी युद्ध वार्ताको माध्यमबाट अन्त्य हुनुपर्ने माग गर्दै अमेरिकाका विभिन्न विश्वविद्यालयका विद्यार्थीहरू प्रदर्शनमा उत्रिएका हुन्।
प्रदर्शनमा उत्रेका विद्यार्थीहरूलाई तितरबितर पार्नको लागि प्रहरीले अश्रु ग्यास तथा रासायनिक हतियार समेत प्रयोग गरेको अल जजिराले जनाएको छ। बोस्टन राज्यमा आयोजना गरिएको विरोध शिविर हटाउने क्रममा प्रहरीले करिब 100 जनालाई हिरासतमा लिएको थियो। विद्यार्थीको प्रदर्शनकै कारण कतिपय विश्वविद्यालयले ग्रेजुएसन कार्यक्रम नै रद्द गरेका छन्।
अब एउटा खेल प्रसंग। आर्सनल टोटनह्यामलाई पराजित गर्दै इंग्लिश प्रिमियर लिग फुटबलको शीर्ष स्थानमा कायमै रहेको छ। पछिल्लो खेलमा आर्सनलले घरेलु टोली टोटनह्यामलाई 3-2 गोल अन्तरले हराएको हो। यो नतिजापछि शीर्ष स्थानको आर्सनलको 35 खेलबाट 80 अङ्क भएको छ भने टोटनह्यामको 33 खेलबाट 60 अङ्क छ। यस्तै लिगको अर्को खेलमा म्यान्चेस्टर सिटी नटिङहम फरेस्टलाई 2-0ले पराजित गर्दै दोस्रो स्थानमा कायम छ। सिटीले उपाधि होडमा आर्सनलमाथि दबाव कायम राखेको छ। नतिजापछि सिटीको 34 खेलबाट 79 अङ्क भएको छ। अर्को खेलमा बर्नमाउथले ब्राइटनलाई 3-0 गोलले पराजित गर्यो। हवस् त, यिनै प्रसंगसँगै कान्तिपुर डायरीको यो बुलेटिन यही सकिन्छ। बेलुका 6 बजे प्रदेश विशेषका साथ हामी उपस्थित हुनेछौँ। अहिलेलाई असीम र म पार्वता आज्ञा माग्छौँ। नमस्कार।